सो सबैजनालाई नमस्ते, म राम विक्रम थापा, ट्विन स्टार भ्लग, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। आज मैले हजुरहरूलाई भनेर एउटा नयाँ बाइकको चाहिँ रिभ्यूको लागि आइसकेको छु। सो यो बाइकको बारेमा बुझ्नुभन्दा अगाडि यो बाइक कुन कम्पनी हो र यो ब्रान्ड चाहिँ कसरी नेपालसम्म आइपुग्यो, त्यो कुराहरू गरौँ है त। सो हामीसँग अहिले भइरहेको बाइक भनेको चाहिँ लेट बी भन्ने एउटा कम्पनीको हो। यो कम्पनीको कुरा गर्नुहुन्छ भने यो कम्पनीले चाहिँ लास्ट 25 इयर्सदेखि चाहिँ मोटरसाइकल म्यानुफ्याक्चरिङ गरिरहेको छ र अहिले एक्साइटिङ कुरा भनेको चाहिँ 60भन्दा धेरै देशहरूमा चाहिँ यो कम्पनीले आफ्नो बाइकहरू पुऱ्याइसकेको छ। र अझै पपुलर कन्ट्रीहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ स्पेन, पोर्चुगल, मेक्सिको होइन, यस्तो अलिकति पपुलर युरोपियन कन्ट्रीहरूमा पनि यो बाइक चाहिँ मजाले पुगिसकेको छ। सो वेयर एज अब साउथ इस्ट एसियामा चाहिँ कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीलाई भर्खरै अहिले नेपालमा चाहिँ क्रसफायर नेपालद्वारा भित्राइएको हो। सो हामीसँग अहिले रहेको यो बाइकको मोडलको कुरा गर्नुपर्दा this is Flygon 220। So यो बाइकलाई ओभर यताउताबाट वाक अराउन्ड गरेर हेर्दाखेरि चाहिँ मलाई एकदम एक्साइटिङ, I क्याची चाहिँ के लाग्यो भन्दा यसको चाहिँ big size of tyre। So पछाडि तपाईँले देख्न सक्नुहुन्छ, 180 एमएमको टायर पाउनुहुन्छ है। त्यो भनेको चाहिँ एकदम बिग हो। सो यो बाइकलाई चाहिँ एउटा आउटस्ट्यान्डिङ लुक्सको लागि चाहिँ it helps a lot। So साथसाथै यो टायर ठुलो हुनुको पनि यसमा धेरै फाइदाहरू छ यो बाइकमा होइन है। नेपालको जस्तो सुकै बाटोको लागि पनि मजाले जाने। अब यसलाई हेर्दाखेरि डर्ट बाइक जस्तो पनि देखिन्छ, तर अब डर्ट बाइक पनि प्योर डर्ट बाइक त भन्न मिल्दैन। तर यो चाहिँ यस्तो बाइक हो कि ड्युल स्पोर्ट बाइक, जता पनि जाने, अन रोड अफ रोड जता जे गर्नुहुन्छ त्यसको लागि चाहिँ एकदम क्यापेबल। किनकि मैले पनि लास्ट फ्यु डेजदेखि चाहिँ I have been riding this bike है। मैले सिटीमा चलाएँ मजाले, तपाईँको हाइवेहरू पनि लिएर गएँ, अनि हल्का अप हिल, अप्ठ्यारो बाटोहरू, इन्ड्युरो बाटोहरूमा पनि लिएर गएँ। यसले चाहिँ कहीँ पनि मलाई साथ छोडेन है, मजाले नै गयो। मान्छे मात्रै क्यापेबल होइन कि बाइक पनि क्यापेबल। म्यानुअल मेसिन टेस्ट गरौँ भनेर लिएर जाँदा चाहिँ बाइकले चाहिँ एकदम गुड फिडब्याक दियो। सबैलाई एउटै क्वेसन हुन्छ कि लाइक 220 cc air cool इन्जिनले चाहिँ कस्तो पर्फर्मेन्स देला भनेर। This bike come with strong low end torque है। त्यसको पावर चाहिँ एकदम लो आरपिएममा पनि तपाईँले फ्रिक्वेन्टली गियर चेन्ज नगरिकन चाहिँ जस्तो पनि अब अप्ठ्यारो बाटोहरू, अब्सट्याकल बाटो छ भने चाहिँ तपाईँले फ्रिक्वेन्टली गियर चेन्ज नगरिकन सानो आरपिएममा पनि तपाईँले एकदम इजी स्मुथ थ्रोटलको भरमा चाहिँ मजाले तपाईँले क्यारी गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ। जस्तै कुराहरू नेपालको अफ रोड बाटोहरू, अलिकति अब्सट्याकलवाला हिल क्लाइम्बहरू गर्नु पऱ्यो भने, लङ टुरिङ हाइवे जानु पऱ्यो भने, तपाईँको पिलियन पछाडि मान्छेलाई राखेर चाहिँ हाइवे राइड जानुपर्छ भने ओभरटेकिङ गर्न पनि स्मुथ छ। फ्रिक्वेन्टली तपाईँलाई चाहिँ अब एकदम गियर चेन्ज धेरै माग्दैन यसले। लगभग मलाई चाहिँ बेस्ट लागेको भने चाहिँ दुई र तिन गियर, दुईभन्दा नि मलाई चाहिँ बेस्ट यसको सिटीमा र हाइवेमा मैले चलाउँदा एक्सपिरियन्स गर्दा चाहिँ होइन, ओभरटेकिङको लागि चाहिँ बेस्ट भनेको थ्री गियरको। त्यो पावर चाहिँ एकदम लङसम्म तान्ने, तपाईँको एकैचोटि हाई रेभ गर्छु भनेर पनि परेन, बिस्तारै आरपिएम बढ्दै त्यसले मजाले पावर निकाल्छ। सो यसको लो एन्ड टर्कले गर्दा चाहिँ यो बाइकको टप स्पिड चाहिँ धेरै राम्रो हुँदैन, तर जहाँ पनि जान मिल्ने, जस्तो पनि बाटोको लागि चाहिँ एकदम सुइटेबल छ। भनौँ न, तपाईँलाई जस्तो पनि बाटोमा चाहिँ यसले मजाले पुऱ्याएरै छाड्छ। तर अब this bike is not made for high speed है। यसको हाई स्पिडको लागि त्यति पावर छैन, किनकि this is just five gear box भएको बाइक। सो त्यसले गर्दा यसले टप स्पिड चाहिँ दिँदैन, तर तपाईँको जुनसुकै जस्तोसुकै बाटोहरूको लागि पनि एकदम क्यापेबल चाहिँ म देखिरहेको छु यो बाइक, किनकि just because of its low end torque। So मलाई जस्तै धेरैजनाको एउटै प्रश्न होला कि लाइक यो ठुलो टायर भएको चाहिँ के छ फाइदाहरू होइन? त्यो फाइदाहरू सुन्न मन छ भने यो चाहिँ हजुरहरूको लागि मैले भन्दैछु, मजाले बताइदिन्छु। सो यसमा अगाडिको टायरको कुरा गर्नुपर्दाखेरि 130/80 18को रिम आउँछ भने पछाडिको कुरा गर्दाखेरि 180/80 14को रिम आउँछ। सो पछाडिको 14, अगाडिको चाहिँ तपाईँको 18को रिम। यसले गर्दा चाहिँ अब के हुन्छ है त? यो ठुलो टायर प्लस रिम पनि सानो छ। तर यो अब टायरकै कुरा गर्नुपर्दा चाहिँ यो ठुलो साइजको टायर, रिम पछाडि सानो, अगाडि अलिक ठुलो। सो यसले गर्दा चाहिँ अब के भइरहेछ भन्दाखेरि यो बाइकमा चाहिँ तपाईँले एउटा चाहिँ राम्रो ग्राउन्ड क्लियरेन्स पाइरहनु भएको छ। त्यो चाहिँ 230 एमएमको ग्राउन्ड क्लियरेन्स पनि पाइरहनु भएको छ। सिट हाइट पनि छोटो छ, तर क्लियरेन्स एकदम राम्रो। त्यो नेपालीहरूको लागि चाहिने कुरा चाहिँ त्यही हो, किनभने प्रायः जस्तो हाइटहरू चाहिँ नेपालको एसियन हाइटमा भनौँ न, अलिकति हाम्रो हाइटहरू चाहिँ अलिक सानो हुने गर्छ। प्रायः जस्तो म्याक्सिमम् नम्बर चाहिँ अब हाइट नेपालको तुलना गर्दाखेरि केटा अथवा केटीको हाइट चाहिँ अलि बाहिरको मान्छेहरूभन्दा अलिक कम नै हुने गर्छ। सो अर्को भनेको अब टायरले चाहिँ के को फाइदा देखाउँछ भन्दाखेरि चाहिँ यो टायरले गर्दा तपाईँको कर्नरिङहरू पनि एकदम स्मुथ है, ग्राभेल रोडहरूमा पनि मजाले स्टेबल हुने, अनइभन बाटोहरूमा छ भने पनि मजाले स्टेबल हुने, मजाले राम्रो ग्रिप दिने, ट्र्याक्सन दिने होइन। सो त्यो कुराहरूले गर्दा चाहिँ यो टायर 180 र 130को टायरको कम्बिनेसनले चाहिँ तपाईँको राइडिङ अझै बटर स्मुथ हुन जान्छ है।
तर साथसाथै अब टायरको कुरा गर्नुपर्दा एउटा यसको एकदम ठुलो डिसएडभान्टेज चाहिँ नेपालमा के हुनसक्छ भन्दाखेरि चाहिँ तपाईँ एज अ राइडर होइन, अब यो साइजको ट्युब त तपाईँले हरेक पसलमा त पाउनुहुन्न, किनकि यो भनेको त एकदम रियर हो। सो तपाईँले चाहिँ अलि लङ टुर अब सिटीभन्दा बाहिर जाँदै हुन्छ भने चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने बिग साइज छ तपाईँको ब्यागमा चाहिँ एउटा ट्युब चाहिँ एक्स्ट्रा क्यारी गरेर हिँडेको राम्रो, किनकि यसमा ट्युबलेस टायर आउँदैन। यो एउटा स्पोक टायर हो, ट्युब टायर आउँछ। त्यो ट्युब टायर चाहिँ अब कुन ठाउँमा पङ्चर हुन्छ भनेर भन्न सकिन्न। सो हजुरहरूको सेफ्टीको लागि चाहिँ प्लिज अगाडिको त पाइएला होइन, अगाडिको त गाह्रो छैन, किनकि प्रायः जस्तो बाइकहरूको 18को रिम हुन्छ पछाडि, प्रायः जस्तो धेरै जस्तो बाइकको पछाडिको पाङ्रा चाहिँ यसमा अगाडि लागिरहेछ भने यसको पछाडिको चाहिँ त्यो 180 साइज भएको कारणले चाहिँ तपाईँहरूले मजाले चाहिँ ट्युबहरू पाउन नसक्नु होला। त्यही भएर सोरुमबाट नै एउटा किनेर चाहिँ बोकेर हिँड्ने हो भने चाहिँ अलिकता लङ ट्राभल गर्दा दुःख नपाएला भन्ने त्यो एउटा सुझाव छ। किनकि अब नेपालको हाइवे रोड कन्डिसन भनेको त्यस्तै नै छ, प्रायः जस्तो ठाउँमा चाहिँ कन्स्ट्रक्सन चलिरहेको छ। कन्स्ट्रक्सन भनेपछि त्यहाँ किल्ला सिल्ला भइ नै हाल्छ। सो त्यो कारणले पनि चाँडै पङ्चर हुने डर हुन्छ। सो त्यो अभोइड गर्न चाहिँ please carry a one pair of tube भन्न चाहन्छु। टायरको फाइदा र बेफाइदा चाहिँ यिनीहरू नै हो। सो मैले भर्खर भने जस्तै अब यसको क्लियरेन्स भनौँ न 230 एमएमको क्लियरेन्स है, यो ग्राउन्ड क्लियरेन्स चाहिँ 230 एमएमको छ। यसले गर्दा चाहिँ तपाईँको नेपालको चाहिँ प्रायः जस्तो बाटोहरूमा चाहिँ छुने चान्स एकदम कम भइसकेको छ। सो अब सिट हाइट है त, यो बाइकको सिट हाइटको कुरा गर्नुहुन्छ भने यसको जम्मा 780 एमएमको सिट हाइट रहेको छ। म एउटा एभरेज नेपाली हाइट भएको मान्छे, मेरो हाइट रहेको छ 5'6। सो मेरो त दुईवटा खुट्टा मजाले नै भेटिरहेको छु है। मैले हेर्दाखेरि दुइटै खुट्टा मजाले नै, अब मैले अरू बाइकहरू डर्ट बाइकहरू चढ्दा त म झुन्डिनुपर्छ भने यो त एउटा सर्ट हाइट भएको बाइक 780 एमएम मात्रै रहेको छ यसको सिट। सो यसले गर्दा चाहिँ के हुन्छ, यसको फाइदाहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अब एक त अब बाइक मजाले भेटेपछि राइडिङ कन्फिडेन्ट मजाले नै बिल्डअप भइहाल्छ। तपाईँको काठमाडौँ सिटीहरूको यो ट्राफिकतिर चलाउँदाखेरि एकदम जाम हुन्छ, जाम भएको बेला तपाईँले मजाले भेट्नु भएन भने त लड्ने चान्स, त्यो कन्फिडेन्टहरू हराउँदै जान्छ। प्लस तपाईँलाई अब बाइक झ्याप्पै रोक्छु भन्दाखेरि एउटा कन्फिडेन्ट लेभल आयो होइन। सो मेन भनेको चाहिँ राइडिङ कन्फिडेन्स चाहिँ मजाले बिल्डअप हुन्छ, किनकि अब म आफै 5'6 छु, म त मजाले भेटिरहेको छु। अब भनौँ न मभन्दा अझै सानो मान्छेहरूले पनि भनौँ न कतिजना त एउटा खुट्टाले पनि नभेट्ने बाइकहरू पनि छ नेपालमा, तर यो केसमा चाहिँ अलिकता सानो हाइट भएको मान्छेले पनि मजाले नै भेट्न सक्नुहुन्छ र राइडिङ पनि स्मुथली नै गर्न सक्नुहुन्छ जस्तो मलाई आशा छ। यदि हजुरहरूलाई पनि यस्तो केही कन्फ्युजन छ भने चाहिँ नजिकैको सोरुममा गएर एकचोटि सिट चाहिँ के छ, अब हाइट सानो छ, म डल्ले छु, म गान्ठे छु भन्ने छ भने चाहिँ गएर चेक गरिदिनु होला। अर्को भनेको अब यसमा एक्साइटिङ कुरा है, हल्का इलेक्ट्रोनिक्स खेलाएको छ, यसमा पनि ड्युल च्यानल एबिएस छ। सो एकदम सजिलो छ। अब यो अफ रोड र अन रोड बोथलाई डिजाइन गरेको कारणले चाहिँ एउटा तपाईँले एउटा बटन थिचेको भरमा चाहिँ तपाईँले यसको एबिएस अन र अफ गर्न मिल्छ। तर अन the way भनौँ तपाईँ गुडिरहेको बेला चाहिँ गर्न मिलेन, तब स्टप रोकिरहेको बेला चाहिँ तपाईँले एबिएस चाहिँ अन अफ गर्न मिल्यो। अनि साथसाथै अझै बेटर राइडिङ को लागि चाहिँ यसमा चाहिँ एउटा ट्र्याक्सन कन्ट्रोल पनि पाउँछौँ हामीले, हल्का इलेक्ट्रोनिक्स खेलाएको छ। ट्र्याक्सन कन्ट्रोलले के गर्छ भनेर म भर्खरै पनि भनिदिइहाल्छु। ट्र्याक्सन कन्ट्रोल भनेको चाहिँ तपाईँको पछाडिको रियर will चाहिँ स्पिन हुन नदिने, मेन भनेर त्यसरी नै बुझौँ। एकदम सजिलो भाषामा भन्नुपर्दाखेरि तपाईँको थ्रोटल लिँदा लिँदै अब कतै बालुवा हिलोतिर तपाईँ चिप्लेर स्पिन धेरै भएर अड्किने त्यो कुराहरू गर्दैन। यसले पछाडि सकेसम्म पछाडिको टायर स्पिनलाई चाहिँ मजाले कट गरिदिन्छ। इन्जिनबाटै पावर कट गरेपछि तपाईँको हिलोतिर पनि फस्टी भएन होइन, मजाले गुडाउनु मिल्यो। तर अलिक प्रायः अफ रोड अप हिलहरू जाँदाखेरि चाहिँ सकेसम्म ट्र्याक्सन अफ गरेर अझै बेटर पावरको फिल गर्न मन छ भने चाहिँ तपाईँले ट्र्याक्सन सेक्सन चाहिँ अफ गरेर चलाएको राम्रो हुन्छ। यसमा चाहिँ 6-7 वटा अलिकता खतरा खालको फिचर्सहरू छ। सो यो बाइक भन्नुपर्दा चाहिँ एउटा किलेस बाइक हो, तपाईँलाई साँचो चाहिँदैन स्टार्ट गर्न, किलेस भयो। तपाईँको अहिलेको लेटेस्ट गाडीहरूको जस्तो टेक्नोलोजी पुस स्टार्ट छ, एउटा बटन थिचेपछि तपाईँको अन अफ हुने भयो। अर्को भनेको एन्टी थिफ अलार्म बज्छ होइन। तपाईँको चार्जिङको कुरा गर्दा एउटा युएसबी र एउटा टाइप सी दुइटै चार्ज गर्न मिल्ने एउटा होल्डर दिएको छ, टिएफटी डिस्प्ले छ। बाइक त लगभग तपाईँले फिचर्स त फुल्ली लोडेडै भन्न चाहन्छु। साथसाथै तपाईँले अब ट्याङ्क ब्यागहरू राख्न होइन, ट्याङ्कमा ब्यागहरू बाँधेर हिँड्नको लागि एउटा ट्याङ्क क्यारिएज पनि मजाले नै प्रोभाइड गरेको छ। अब किलेसको एउटा मात्रै बबाल फाइदा भनेपछि तपाईँको बाइक चाहिँ हतपति चोरी हुँदैन यो बाइक है, जो पायो त्यसले अब स्टार्ट गर्न मिलेन। अब मसँग अहिले की छैन, मैले यहाँ थिचेँ भने यो अन हुने त्यो भएन, चान्सै भएन। मसँग की चाहिँ मैले बोक्नु पऱ्यो। सो आफूसँग की छैन भने यो बाइक स्टार्ट भएन, एउटा चाहिँ खतरा कुरा हो।
त्यो रिमोट हरायो भने चाहिँ त अलि महँगो पर्न आउँछ होला। सकेसम्म रिमोटहरू हराउने काम पनि नगर्नु होला है, एकदम सेफ राख्नु होला। रिमोट हराउनु भनेको बाइक हराउनु बराबरै हुन्छ फेरि यसमा। सो क्रसफायर नेपालले एउटा यस्तो प्रमिस बनाएको छ जसले चाहिँ यो बाइकमा चाहिँ 5 इयर्स इन्जिन वारेन्टी है। यसले गर्दा चाहिँ के फिल हुन्छ भने लाइक बाइक चाहिँ भित्रैबाट अलि बलियो नै छ, 5 वर्षसम्म चाहिँ ढुक्कै बिग्रिँदैन भन्ने एउटा कन्फिडेन्स चाहिँ कम्पनीमा पनि देखिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई के हुन्छ भने एज अ ओनरसिप गर्दाखेरि यो बाइक भोलिको दिनमा बिग्रियो भने के गर्ने, कसलाई गएर भन्ने, कसलाई गएर समाउने, कसलाई गएर कराउने भन्दा त्यो कुराको चिन्ता लिनु पर्दैन। क्रसफायर नेपालले चाहिँ यो 5 वर्षको इन्जिन वारेन्टीको प्रमिस गरेको छ। साथसाथै नेपालभरि चाहिँ यसको जेन्युन स्पेयर्स पार्ट्सहरू मजाले अभाइलेबल गर्ने, आफ्टर सेल्स सर्भिस मजाले दिने, सो त्यो सबै कुराहरू चाहिँ प्रमिस गरेको छ। सो क्रसफायर नेपालसँग चाहिँ नेपालको मार्केटको लगभग 10 वर्षभन्दा बढीको एक्सपिरियन्स भइसकेको छ। I think they will deal in a good way होइन। सो यो बाइकले 5 वर्षको इन्जिन वारेन्टी दिनु भनेको चाहिँ खत्रै कुरा हो। सो भोलिको दिनमा केही भइहाल्यो भने त्यो चाहिँ तपाईँले कम्पनीमा गएर भन्न, क्लेम गर्न मिल्यो। र त्यसको लागि चाहिँ यसको हल्का क्राइटेरिया हुन्छ, टर्म्स एन्ड कन्डिसन पनि हुन्छ। सो तपाईँले जेन्युन स्पेयर्स पार्ट्सहरू युज गर्नु पऱ्यो, तपाईँ सर्भिस टाइममा सर्भिसमा चाहिँ सोरुममै लगेर सर्भिस गर्नु पऱ्यो, तपाईँ बाहिर बाहिर बनाउने अनि इन्जिन वारेन्टी भनेर त्यो पनि गर्न पाइँदैन। लाइक अरू कम्पनीहरूले नेपालमा गरेको जस्तै नै पोलिसी हो। सो सिम्पली भनेको तपाईँले सर्भिस टाइममा गर्नु पऱ्यो, सर्भिस सोरुममै गएर गर्नु पऱ्यो अनि स्पेयर्स पार्ट्स सोरुमकै युज गर्नु पऱ्यो। त्यो तिनवटाको चाहिँ टर्म्स एन्ड कन्डिसनमा पर्छ। त्यसले गर्दा चाहिँ तपाईँको 5 इयर्सको इन्जिन वारेन्टी पनि मजाले भ्यालिड हुन्छ है त। सो मेरो राइडिङ एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ मैले यो बाइक लगभग 5 दिन जति चलाएँ। मैले हाइवेमा चलाएँ, सिटीमा चलाएँ, अफ रोड अन रोड सबैतिर मैले चलाएँ। म डबल रोड पनि चलाएँ, सिङ्गल रोड पनि चलाएँ, उठेर चलाएँ, बसेर चलाएँ होइन, तपाईँको डाउन हिलमा चलाएँ होइन, सबै ठाउँमा चाहिँ मैले चलाउँदा चाहिँ एक्सपिरियन्स ओभरअल म चाहिँ 10मा यसलाई 8सम्म चाहिँ दिन्छु। एउटा चाहिँ अझै पनि भन्छु कि मलाई अब हल्का पावर चाहिँ पुगेन मलाई चाहिँ। अब हुन त लो एन्ड टर्क हो, तान्न र जान्न चाहिँ जहाँ पनि पुग्छ, जस्तो ठाउँ पनि जान्छ, तर छिटो चाहिँ जाँदैन, तर ढिला गए पनि अवश्य पुग्छ है यो बाइक। त्यो चाहिँ एउटा खत्रै लाग्यो मलाई। नपुग्ने ठाउँ छैन, जहाँ पनि पुऱ्याउन सक्छ यसले, तर तपाईँलाई छिटो पुऱ्याउने होइन कि आनन्दले पुऱ्याउनु चाहिँ कम्फर्टेबल छ। सो यो बाइकलाई चाहिँ ओभरअल भन्नुपर्दा चाहिँ वान बाइक है, यो एउटा बाइक चाहिँ तपाईँको अल पर्पज क्या। अब योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि अब एउटा बाइक किन्यो भने, एउटा इक्जाम्पल ए भन्ने बाइक किनेँ मैले, त्यो चाहिँ हल्का स्पोर्ट्समा छ, त्यो अब म अफरोड जान मिल्दैन। अब बी भन्ने बाइक किनेँ मैले, डर्टमा छ, त्यो म अब अन रोडमा मजाले चलाउनु मिल्दैन, सिटीमा चलाउनु मिल्दैन। अब सी भन्ने एउटा एडभेन्चर बाइक किनेँ, लङ टुर होइन, यताउता सबै गर्छ, तर सिटीभित्र चलाउन एकदम गाह्रो भइरहेछ। सो अब डी भन्ने एउटा स्कुटर किनेँ, अब सिटीभित्र मात्रै चल्छ, अब हाइवेतिर जान गाह्रो छ। सो त्यो सबै एबिसिडी भन्दा चाहिँ यो ईमा चाहिँ यो बाइक किनेँ मैले सपोज। सो यो चाहिँ अब अन रोड पनि गयो, अफ रोड पनि गयो, भ्याली बाहिर पनि गयो, लङ टुर पनि गयो, सिटीमा पनि गयो, एभ्रिथिङ है। कम्पनीले पनि यसरी क्लेम गरेको छ कि यो बाइकलाई one bike for all purpose है। तपाईँ जस्तो खालको राइडिङ गर्नुहुन्छ, this bike is capable of every riding situation what occurs on the road है। तपाईँको बाटो जस्तो जे आए पनि यो बाइक चाहिँ पछि हट्नेवाला छैन भनेर चाहिँ कम्पनीले यसरी क्लेम गरेको छ। सो त्यही हो। अब यो बाइकको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ हल्का फ्युचरिस्टिक डिजाइन देखिन्छ। अगाडि चाहिँ अब हामीले प्रायः बच्चैदेखि देखिरहेको नेपालमा प्रायः जुनसुकै बाइक आए पनि कोही गोलो हेडलाइट, कोही चेप्टो हेडलाइट, प्रायः अब के अब स्पोर्ट्सको त कुरै नगरौँ, तर यो नेकेड बाइकमा चाहिँ डबल हेडलाइट सानो पाउँछौँ हामीले। यसको रातिको भिजिबिलिटी पनि राम्रै लाग्यो मलाई। सो मेरो राइडिङ एक्सपिरियन्समा चाहिँ म यसलाई चाहिँ 10मा 8 दिन चाहन्छु, किनकि त्यही मैले भनिहालेँ, म एज अ हल्का पावर चाहिँ कम फिल भयो, 220 सिसी भएर होला। तर अब यही बाइक 220 सिसी लिक्विड कुलिङ भएको भए चाहिँ अलिकति 10मा 10 चाहिँ म दिन्थेँ होला, तर एउटा एयर कुलको कारण चाहिँ 1 पोइन्ट घटाइदिन्छु। सिटीमा चाहिँ हल्का हिट फिल हुन्छ सिटी राइडिङमा। सो अर्को भनेको चाहिँ पावर हल्का कम फिल भएको भएर चाहिँ मैले 10मा 8सम्म चाहिँ दिएँ। मेरो चाहिँ यो अनेस्ट रिभ्यू भइहाल्यो। सो त्यही नै हो, हजुरहरूलाई पनि यो बाइक मजाले टेस्ट राइड गर्न मन छ, आफै फिल गर्न मन छ भने चाहिँ नजिकैको क्रसफायर सोरुममा गएर तपाईँहरूले चढेर फिल गरेर चलाएर युज गर्न सक्नुहुन्छ। र अब माइलेजको कुरा आउँछ होइन, सो यसको माइलेज टेस्टिङको चाहिँ म एउटा खतरा भिडियो बनाउँछु। फुल इम्टी गरेर यसमा चाहिँ 1 लिटर तेल हालेर कति चाहिँ किलोमिटर गुड्छ भने त्यो एउटा माइलेज टेस्टिङ यसको भिडियो चाहिँ छुट्टै बनाउँछु। किनकि मान्छेहरूलाई चाहिँ के छ बिग क्वेसन चाहिँ अब ठुलो टायर भएपछि माइलेज चाहिँ त्यही 17-18 होला। मेरो मेसेजमा पनि आइरहेको थियो बाइकको स्टोरीहरू हेरेर, माइलेज त दाइ के ध्वस्तै होला यताउता भनेर। तर Let's see त्यो माइलेज के कति दिन्छ भने चाहिँ नेक्स्ट भिडियोमा हामी यसमा 1 लिटर तेल हालेर कति किलोमिटर कुद्छ भन्ने एउटा माइलेज टेस्ट भिडियो ल्याउँछु। So till then, keep loving, keep supporting Twin Star Vlogs। जय नेपाल, बाई बाई। अनि यहाँसम्म हेर्दै हुन्छ र नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला अनि एउटा मिठो कमेन्ट छोड्न नबिर्सिनु होला। Thank you so much। जय नेपाल।